सेवारो, म हवलदारको छु। सन्चै हुन्छ, आराम हुन्छ होला। के छ खबर त हाम्रो खारीको दाजुभाइहरू? सन्चै हुन्छ नि? दसैँ राम्ररी मान्नुभयो होला नि। दसैँ तिहार पनि गयो, अब छठ पनि आउँछ। दसैँ र तिहार बाँकी, तिहार र छठ बाँकी छ, राम्ररी मान्नुहोस्। अनि यो हाम्रो आदरणीय र पूजनीय हाम्रो गुरु हुनुहुन्छ नि, प्रेमानन्द महाराज, उहाँको लागि सबभन्दा पहिला पाथिभरा माताले उहाँको स्वास्थ्य छिटो राम्रो गरोस्। हामी सबैको विश्वास र आस्थामाथि आँच नआओस्। प्रेमानन्द महाराज अलिक छिटो निको भए हामी सबैलाई राम्रो, हाम्रो सन्तानलाई राम्रो, हाम्रो परिवारलाई राम्रो, हामी सनातन धर्म, हिन्दू धर्म, बुद्धिस्ट धर्मलाई राम्रो, हाम्रो आदर्श। उहाँ अहिले स्वास्थ्यले गर्दा ओछ्यानमा हुनुहुन्छ। उहाँको स्वास्थ्य अलिक बिग्रिरहेछ। हामी सबैलाई थाहा छ, उहाँको किडनी, दुइटै किडनी फेल हो धेरै पहिलादेखि नै। त्यही पनि उहाँ माता रानीको आशीर्वादले गर्दा, माता रानीको कृपाले गर्दा, माता रानीको शिष्य भएको हुनाले उहाँ बिहान बिहान पनि हिँडडुल गर्नुहुन्थ्यो वृन्दावनमा। अहिले उहाँ गर्नुहुन्न। श्रद्धालुहरूलाई अलिक नराम्रो लागेको छ, श्रद्धालुहरूलाई नराम्रो भएछ। माता रानी, हाम्रो पाथिभरा माता अलिक छिटो निको गरिदिनु, शीघ्र स्वास्थ्य कामना गरिदिनु, छिटो राम्रो होस्। हामी हिन्दूलाई, बुद्धिस्टलाई र केयरलाई हामी, हाम्रो आस्था, हाम्रो विश्वास, हाम्रो देश, हाम्रो पहिचान, हाम्रो जात, हाम्रो धर्म सबैलाई राम्रो होस्, हामीलाई राम्रो होस्, हाम्रो बालबच्चा राम्रो होस्। प्रेमानन्द महाराज सकेसम्म अलिक छिटो निको भयो झन् राम्रो हुन्थ्यो। हुन त मान्छेको जीवन हो, सरी, हुन त मान्छेको जीवन हो नि, आज होस् या भोलि सबैले जानु छ। तर अरू मान्छेमा र उहाँमा अलिक फरक छ, त्यही भएर उहाँलाई अलिक छिटो निको गरिदिनु। जानु त जानु नै छ, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, र आउने पिँढीलाई पनि थाहा छ। तैपनि उहाँलाई छिटो निको गरिदिनु हस्। जय माता रानी, पाथिभरा माताको आशीर्वाद, छिटो राम्रो होस्। ल ल, हामी सबैजनामा आशा छ, विश्वास छ, उहाँ छिटो निको हुनुहुन्छ, राम्रो हुनुहुन्छ भनेर, होइन र? माता रानी विश्वासले गर्दा हामी, हाम्रो देश, हाम्रो पहिचान, हाम्रो जात सब राम्रो छ। सब माता रानीको आशीर्वाद हो, माता पाथिभराको आशीर्वाद हो। पाथिभरा माताले राम्रो गर्नुहुन्छ। हस्, जय पाथिभरा।